तर के गर्नु, यसरी जङ्गली जिन्दगी जस्तै जिन्दगी बितिरहेछ त म के देखा त म के देखा आइसकेको छु तपाईँहरूको सामु। कस्तो अँध्यारो भइसकेको ला, म चाहिँ डरले त्यही भएर कुदिरहेको छु साथीहरू, कुच्चो घारीमा कुद्दैछु, यस्तो डर लाग्छ मलाई। मायाकुरी आएको कि ला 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 ला, क्या यो साथीहरू, म घर भागेँ ल। नमस्ते सेवा सबैजनालाई स्वागत छ आजको फेरि नयाँ दिन अनि मेरो नयाँ भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा लिँदै साथसाथै म पनि सन्चै नै छु। आज पनि तपाईँहरूको सामु अलिकति धेरै दिनपछि मैले भ्लग लिएर आइसकेँ अनि आज चाहिँ म फेरि पनि जङ्गलदेखि स्टार्ट मेरो भिडियो। यही जङ्गली जनावर जस्तो जङ्गलको भिडियो भएर तपाईँहरूले खासै मलाई माया गर्नुभएको छैन जस्तो लागिरहेछ। तर के गर्नु, यसरी जङ्गली जिन्दगी जस्तै जिन्दगी बितिरहेछ त म के देखाऊँ। हर्लक्क र सर्लक्क परेको खुर्सानी बारीबाट आज चाहिँ भिडियोलाई स्टार्ट गर्दैछु। अनि यहाँ रहेको छ साथमा मेरो खुर्पा पनि, साथमा यहाँ सुनौलो खोला, वा जुन चाहिँ खोला चाहिँ म वर्षैभरि देखाइरहन्छु। यही खोलाको नजिकै मेरो काम परेपछि मैले देखाउने चाहिँ के चाहिँ छ र। ओहो, मेरो पानी पनि लट्टले हान्यो। अस्ति नैको मेरो काम चाहिँ कोलाघारी सफा गर्ने चाहिँ मैले सकाइदिएँ। सिमल तरुलको बोटहरू पनि कति राम्रो राम्रो भएको छ। अनि त्यसपछि त्यो सकेपछि पर्छ चाहिँ ऊ तल जुन चाहिँ अम्लिसो बारी रहेको छ, म चाहिँ फेरि त्यतापट्टि काम लागेको छु क्या। तलदेखि सरर घुमाइ लिएर चाहिँ सरर फाल्नुपर्ने हुन्छ। साथसाथै अलैँची पनि त्यहाँनिर तल छ। अनि अलैँची र कुचो फाल्न आज चाहिँ म आइसकेको छु तपाईँहरूको सामु। म एक्लै भएर कस्तो काम गर्नै मन लागेन, त्यही भएर भिडियो बनाउँछु। यो रुख चाहिँ कति सानो थियो कि कति ठुलो भएको है, रुखहरू कति छिटो बढ्छ भन्दै कामलाई सुरु गरौँ अब भने। म चाहिँ काममा आएर पनि काम सुरु गरिसकेँ। म चाहिँ अहिले यो अलैँचीहरू चाहिँ पोहोर रोपेको नि त, अनि यसपालि यत्रो यत्रो भइरहेछ। अनि मैले चाहिँ यहाँबाट सुरु गर्दैछु, अलैँचीबाट चाहिँ फेट फेट अब गोड्नु पर्यो नि त। यहाँ अलिकति सफा बिरुवा हान्नको लागि राम्रो होस् भनेर फेट फेट चाहिँ गोड्नुपर्छ। अनि मैले गोड्दैछु। अनि धेरै त बाँकी छैन, यहाँ तलतिर त अस्ति नै फालिसकेको। अनि यहाँदेखि ऊ यहाँनिर माथिसम्म बाँकी छ। अनि त्यहाँदेखि यता फेरि कुच्चोतिर पस्नुपर्ने हुन्छ। यस्तो झोरघारीमा छ क्या है। म चाहिँ एकछिन बसिरहेको छु। कस्तो राम्रो पुतलीहरू छ मेरो खुट्टामा। म चाहिँ यहाँनिर पानी लिएको थिएँ, अनि पानी पिउँदै पिउँदै एकछिन विश्राम लिइरहेको छु। यहाँनिर खोल्सी छ कि सानो, कस्तो सुवा बजिरहेछ, कस्तो आनन्द। साथीहरू, काम गर्दा गर्दै मौसम चाहिँ यस्तो भइदियो, आमामामा बादल कुटेको हेर्नुहोस् न, कस्तो अँध्यारो भइसकेको ला। म चाहिँ डरले त्यही भएर कुदिरहेको छु साथीहरू, कुच्चो घारीमा कुद्दैछु, यस्तो डर लाग्छ मलाई। अब म पानी मात्र परे त हुने नि, भरे गराङ गुरुङ गऱ्यो भने त मेरो त सातो पुत्लो उड्छ साथीहरू। त्यही माथि एक्लै छु म त। अब ठक्क मासले कुकुरको, त्यही पनि एक्लै छु, भरे त पानी म त मर्छु। म चाहिँ एकदम अब चाहिँ रेडी भएर कुद्दैछु साथीहरू घरतर्फ। फेरि घर पनि एकदम उकालो छ क्या, यस्तो सुवा पाराले मायाकुरी आएको कि ला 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 ला, क्या यो साथीहरू, म घर भागेँ ल। घर आइसकेँ, नुहाइ धुवाइ पनि गरियो अनि त्यसपछि मजाले म चाहिँ बसिरहेको छु। अब भने चाहिँ खाना बनाउनको लागि रेडी गर्दैछु म। भाँडा यहाँ लिएको छ, खाली भाँडा। अबको बाँकी दिन चाहिँ खाना सब्जी बनाउँदै बितिहाल्छ। आजको भिडियो यति नै। जति पनि नयाँ श्रोता साथीहरू हुनुहुन्छ, सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई।